बाबा मलाई किन लगेनौ।
सजिलो त पक्कै पनि थिएन होला विश्वकै पहिलो पहिचानसहितको विद्यालयमा सूचीकृत हुनको लागि सफलता एचआईभी शिक्षा सदनलाई। किर्तिपुरको भत्केपाटीमा सञ्चालित यस विद्यालयमा अहिले 24 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विभिन्न जिल्लाहरूबाट एचआईभी लागेका 6 वर्षदेखि 13 वर्षसम्मका बालबालिकाको राजकुमार र उमाले अभिभावक भएर हरेक जिम्मेवारी वहन गर्दै आइरहेका छन्। आफूले सञ्चालन गर्दै आएको व्यापार र बस्दै आएको घर समेत बेचेर यी बालबालिकाका लागि बेबी लाइफ होम संस्था स्थापना गरेको बताउँछन्। कुनै पनि विद्यालयले उक्त बालबालिकालाई भर्ना लिन नमानेपछि छुट्टै आफ्नै लगानीमा 9 वर्ष अगाडि सफलता एचआईभी शिक्षा सदन स्थापना गरेको बताउनुहुन्छ संस्थापक राजकुमार पुन।
भन्दा 9 वर्ष अगाडि एचआईभी सङ्क्रमित बालबालिकाहरू बिचल्लीमा भनेर एउटा राष्ट्रिय दैनिक पत्रिकामा समाचार प्रकाशित भइसकेपछि त्यो समाचारले हामीलाई तान्यो र हामीले ती नानी बाबुहरूलाई केही सहयोग गर्नुपर्छ भनेर हामी 3-4 जना साथीहरू दाङ जिल्लामा गएका थियौँ र केही सामान वितरण गर्ने क्रममा एकजना नानीको आफन्तले मेरो भाइ बुहारी बितिसक्नु भएको छ र यो नानीलाई लगिदिनु पर्यो, मेरो घरमा अरू आफ्ना छोराछोरीलाई एचआईभी सर्न सक्छ भन्ने उहाँको जुन डर त्रास थियो र छिटै लगिदिनु पर्यो भन्ने जुन भाव थियो, त्यो कुराले गर्दा मलाई अझ भावुक बनायो र दुखी बनायो। र यो कुरालाई मैले मेरो साथी उमा गुरुङ लगायत अन्य साथीहरूलाई चाहिँ राख्दाखेरि दीर्घकालीन रूपमा के सहयोग गर्न सकिन्छ भन्ने सल्लाह गर्दाखेरि त्यहाँको सङ्घ संस्थाको प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि तपाईँहरूसँग लिगल डकुमेन्ट छ कि छैन, संस्था छ कि छैन, त्यतिकै लान पाउँदैन भनिसकेपछि हामी पुनः काठमाडौँमा ब्याक भएर बेबी लाइफ होम संस्था दर्ता गऱ्यौँ 2067 सालमा। त्यसपछि हामीले त्यहाँ गएर नानी बाबुहरूलाई लिनुको लागि आवश्यक कागजपत्रहरू सम्पूर्ण कागजपत्रहरू तयार गरेर गयौँ र सुरुवात हामीले 4जनाबाट गरेका थियौँ र ती 4जना नानी बाबु एकजना बैतडीको थियो, एकजना सल्यान र 2जना चाहिँ दाङको थियो। र नानी बाबुलाई राख्नुको लागि काठमाडौँमा हामीले धेरै ठाउँमा घरबाट खोज्यौँ, कहीँ पनि नपाइसकेपछि केही दिनलाई उमा म्यामले आफ्नो घरमा राख्नुभयो। त्यसपछि चाहिँ मैले आफ्नो घर यहीँ किर्तिपुर भत्केपाटीमा थियो, त्यहाँ ल्याएर राखेँ। र केही महिनापछि फेरि हामीले 6जना नानी बाबुहरू थप गऱ्यौँ र 10जना भए र ती नानी बाबुहरूलाई स्वास्थ्य उपचार सँगसँगै अन्य कुराहरू हामीले चाहिँ दिँदै गयौँ र उनीहरूलाई पढ्ने वातावरणको लागि चाहिँ हामीले प्राइभेट विद्यालयहरूमा भर्नाको लागि आग्रह गर्दा कुनै पनि विद्यालयले भर्ना नलिएकै कारणले गर्दा त्यसपछि फेरि शिक्षाको उज्यालोले न्यानो बनाउनुपर्छ, शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने त्यो जुन उद्देश्यले हामीले चाहिँ विद्यालय स्थापना गऱ्यौँ। जुन विद्यालय चाहिँ पहिचान सहितको हामीले विद्यालय दर्ता गऱ्यौँ, जुन विद्यालयको नाम चाहिँ सफलता एचआईभी शिक्षा सदन भनेर हामीले स्थापना गरेका छौँ। हामीलाई धेरै खालको चुनौतीहरू आए, जसमा हाम्रो आर्थिक, मानसिक र भौतिक रूपमा हाम्रो समस्याहरू आए तापनि हामीले ती समस्याहरूलाई चिर्दै अगाडि बढ्ने क्रममा उनीहरूको लागि पठन पाठनको लागि एउटा राम्रो विद्यालय स्थापना गरेका छौँ। क्लासरुमहरू हामीले त्यही किसिमको डेकोरेसन गरेका छौँ र उनीहरूलाई बस्नुको लागि एउटा होस्टेल पनि हामीले चाहिँ तयार गरिसकेका छौँ। र सुरुमा हामीलाई आर्थिक क्राइसिस परेको कारणले गर्दा मेरो साथी उमा गुरुङ म्यामले आफ्नो चलिरहेको कस्मेटिक होलसेल सब बेच्नुभयो र त्यतिले पनि हामीलाई समस्या नटरिसकेपछि मलाई जुन संस्थापक अध्यक्षको हैसियतले र एउटा नैतिक दबाबले गर्दा मैले पनि आफ्नो दुई तले घर बिक्री गरेर नानी बाबुहरूलाई सहयोग गरेँ। र हाल चाहिँ नेपाली दाजुभाइ लगायत अन्य व्यक्तिहरूले आफ्नो इच्छाले सहयोग गर्नुहुन्छ, तर हाम्रो एनजिओ आइएनजिओबाट त्यस्तो रेगुलर डोनेसन छैन। कोही व्यक्तिहरूले आफ्नो इच्छाले गर्नुभयो भने त्यसलाई हामी चाहिँ एक्सेप्ट गरेर त्यसलाई चाहिँ सदुपयोग गरेका छौँ। र बाँकी जिन्दगीहरू पनि नानी बाबुहरूको राम्रो होस् भनेर हामीले चाहिँ कसरी सस्टेन बनाउन सकिन्छ, कसरी इन्कम सोर्स जेनेरेट गर्ने, अरूको भरमा भन्दा पनि आफै कसरी सञ्चालित हुने भन्ने उद्देश्यका साथ हामीले केही कामहरू पनि गरिरहेका छौँ। जस्तै हाम्रो कृषि फार्महरू छ, जस्तै हामीले आफ्नो गीत रेकर्डिङ गरेर एल्बम पनि निकालेका छौँ। त्यो एल्बमबाट आएको कुरा पनि हामीले प्रफिटहरू यहाँ दिन्छौँ। त्यस्तै कृषिबाट आएको प्रफिटहरूबाट पनि हामीले यही नानी बाबुहरूलाई सहयोग गर्दै आइरहेका छौँ।
जन्मसँगै एचआईभी बोकेर आएका यी ससाना बालबालिकाले सानै उमेरदेखि समाजसँग छुट्टिएरै बस्नु परिरहेको छ। आफूले नगरेको गल्ती र थाहै नभएको रोगसँग यो कलिलो उमेरमा जुझ्नु परेको पीडा हामीले सम्झना पनि गर्न सक्दैनौँ। यी निर्दोष आँखाहरूमा हजारौँ सपनाहरू छन्। कोही डाक्टर बन्न चाहन्छन् त कोही पाइलट, कोही सिङ्गर अनि कोही विश्वकै पहिलो एचआईभी मोडल। यिनीहरूमा यस्तो आत्मविश्वास देख्दा कता कता आफूलाई नै खुसी लाग्यो।
उमा गुरुङ। म चाहिँ यो घरको मम्मी भनौँ न, संस्था पनि भनिन्छ होइन, तर म चाहिँ घरै भन्न मन पराउँछु। अनि म चाहिँ यहाँको बच्चा बच्चीहरूको, छोराछोरीहरूको मम्मी। आज मेरो छोराछोरीहरूले चाहिँ एकदमै राम्रो राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, हजुरहरूलाई देखाउनुहुन्छ, हेरिदिनु होला राम्रोसँग।
धरतीमा जन्मे हुर्के तर माटिन, यही धरतीमा जन्मे हुर्के तर माटिन, एक्लै छाडी कहाँ गयो बाबा मलाई किन लगेनौ, एक्लै छाडी कहाँ गयो आमा मलाई किन लगेनौ, यही धरतीमा जन्मे हुर्के तर माटिन। Thank you. फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैको प्यारी मान्छे म, सबैकै आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
दुईजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछन्। उनीहरू चाहिँ एकअर्कालाई एकदम मन पराउँदो रहेछन्। अनि यिनीहरूको चाहिँ एक दिन ब्रेकअप भएछ। अनि केटाले चाहिँ केटीलाई भनेछ, मैले तिमीलाई बिर्सनको लागि मुटुमाथि ढुङ्गा राखेँ, तर सर्दा सर्दा तल गएर किडनीमा गएर पत्थरी पो भएछ। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तना, अहिले यहाँ भए नि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला मलाई पनि मेरो तना, अहिले यहाँ भए नि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, प्यारो नेपालमा।
सायरी र जोक्स भन्न गएको। फुल फुल्छ बगैँचामा माली भएपछि, झौझौ लाग्छ ससुराली साली भएपछि।
त्यही भन्न नाम।
एप्पल काटा नाइफ से, एप्पल काटा नाइफ से, दारू पिया पाइप से, आजकल के जमाने में भी चप्पल खाया वाइफ से। तिमीलाई प्रेम गरे
भला सम्झेर।
भला सम्झेर, तिम्रो बाउले ठोक्यो मलाई तबला सम्झेर। आकाशमा उड्ने चरालाई ढुकुर भनिन्छ, आकाशमा उड्ने चरालाई ढुकुर भनिन्छ, प्रेम गरेर धोका दिनेलाई कुकुर भनिन्छ। निखिल जस्तो नउफ्रियो खुट्टा भाँचेला, निखिल जस्तो नउफ्रियो खुट्टा भाँचेला, राई समाज जस्तो कपाल नपाला, स्याम्पू सकेला।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई। ज्यान खैला त जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन्थेयो। हेर्दामा ज्यान खैला त जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन्थेयो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादललाई हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादललाई हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी चाली गयौ, बाध्य भई पिरासै बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। देखिन आमा तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लै म रोइरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी सारी गयौ, बाध्य भई पिरासै बाँचिरहे। मेरी मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
जुन एचआईभी सङ्क्रमित बालबालिकाहरू अबोध छन्, निर्दोष छन् र यो एचआईभी सर्नुमा उनीहरूको कुनै पनि दोष छैन, तर उनीहरूले चाहिँ बिना गल्तीको चाहिँ सजाय भोगिरहेका छन्। चाहे पठन पाठनमा होस्, चाहे उपचारको क्रममा होस्, उनीहरूलाई चाहिँ सहजै स्वीकारिँदैन। किनभने शिक्षा क्षेत्रमा उनीहरूलाई चाहिँ एडमिसन त भएन, तर स्वास्थ्य क्षेत्रमा पनि डक्टरहरूबाटै उनीहरूलाई चाहिँ मिसबिहेभ हुनु र कतिपय हस्पिटलहरूमा उनीहरूलाई चाहिँ एडमिसन लिन नमान्नु र एडमिसन गर्दा पनि उनीहरूलाई चाहिँ राम्रोसँग उपचार नगर्नु, यो एउटा दुःखदायीको कुरा छ। किनभने हामीले भोगेका छौँ र एकजना नानी हामीले आइसियुमा राख्दाखेरि त्यहाँ आइसियु बेड खाली त रहेछ, तर यहाँ बेड खाली छैन, यहाँबाट लानुहोस् भनेर भन्नुभयो। तर हामीले धेरै पछि उहाँसँग कुराकानी गरिसकेपछि र अर्को एकजना साथीले डिरेक्टरलाई फोन गरिसकेपछि त्यहाँ चाहिँ बेड खाली रहेछ, 4वटा बेड खाली रहेछ। त्यसरी नै उहाँहरूले एचआईभी सङ्क्रमित नानी बाबुहरूलाई जान जान उहाँहरूले दुःख दिनुहुन्छ। त्यस कारणले गर्दा नेपालमा अझै पनि व्यवहारिक हिसाबले डिस्क्रिमिनेसन छ, यो डिस्क्रिमिनेसन हुनु हुँदैन र सम्बन्धित निकायले यसरी दुःख दिनुभयो भने अन्य गाउँमा र अशिक्षित व्यक्तिहरूले झन् कसरी सहयोग गर्नुहुन्छ। त्यस कारणले गर्दा यस्ता अबोध निर्दोष बालबालिकाहरूलाई हामीले माया गर्नुपर्छ, घृणा होइन, तिरस्कार होइन। र उहाँहरूलाई चाहिँ अवसरको खाँचो छ। हामीले अवसर दियौँ भने उनीहरू पनि नर्मल विद्यार्थी जस्तै केही गर्न सक्छन् र उनीहरूलाई हामीले माया गऱ्यौँ र उनीहरूलाई चाहिँ हौसला दियौँ भने हामी जस्तै उनीहरू पनि बाँच्न सक्छन् र उनीहरूको पनि लाइफ लङ चल्न सक्छ। त्यस कारणले गर्दा म सबैलाई के भन्न चाहन्छु भने यी नानी बाबुहरूलाई हामीले यो देशबाट विस्थापित होइन, यो समाजमा स्थापित गर्नुपर्छ। उनीहरूलाई तिरस्कार होइन, घृणा होइन, माया गरौँ।
समाजमा रहेका अरू पनि एचआईभी बालबालिकालाई ल्याउने र संस्थालाई अझै बृहत बनाउने योजना रहेको छ।
अब यो नानी बाबुहरूलाई फर्दर स्टडीको लागि अब कलेजको लागि चाहिँ आवश्यक छ, जस्तै हामीले 10सम्म त पाएका छौँ र बाहिर जाँदा पनि कस्तो स्थिति छ भने नभनेर जाँदा पनि, लुकेर पढ्दा पनि उनीहरू चाहिँ थाहा पाएको खण्डमा फेरि निकालिदिन्छ कि अथवा साथीभाइले घृणा गर्छन् कि भन्ने त्यो डर त्रास चाहिँ नानी बाबुहरू हुनसक्छ। त्यस कारणले गर्दा यसलाई हायर एजुकेसनको लागि पनि हामीले यसलाई कसरी व्यवस्थित गर्ने त्यो खालको एउटा चुनौती पनि छ र यसलाई चाहिँ भविष्यमा गएर राम्रो खालको कलेज निर्माण गर्ने हाम्रो सोच छ। र त्यो सँगसँगै हामीले आगामी दिनहरूमा यिनीहरूलाई स्किल बेस्ड ट्रेनिङ दिनको लागि एउटा टेक्निकल एजुकेसनको लागि चाहिँ एउटा टेक्निकल इन्स्टिच्युट खोल्ने, जसले गर्दाखेरि उनीहरू चाहिँ परनिर्भरता होइन, आफ्नो खुट्टामा आफै उभियोस् र कसैको शरणमा पर्न नपरोस् भन्ने हिसाबले उनीहरूलाई एउटा टेक्निकल एजुकेसन दिने हामीले सोच बनाएका छौँ। र पछि उनीहरू एबल र अलिकति भौतिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा अलिकति उनीहरू सक्षम भइसकेपछि हाम्रो जुन जति पनि जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ हामी नानी बाबुहरूलाई नै सुम्पिन चाहन्छौँ र उनीहरूले यो संस्था, यो विद्यालय उनीहरूले आफैले नै रन गरोस् र बाँकी कुराहरू हामीले गर्नुपर्ने सपोर्ट त हामी गरि नै हाल्छौँ, तर पदमै रहेर गर्नुपर्छ भन्ने भन्दा पनि हामीले उनीहरूलाई चाहिँ त्यो पद सुम्पिएर उनीहरूलाई चाहिँ अलिकति जिम्मेवारी बनाएर हामीले चाहिँ उनीहरूलाई सपोर्ट गर्ने त्यो पनि सोच बनाएका छौँ। त्यस कारणले गर्दा नेपाल सरकारको सम्बन्धित व्यक्तित्वहरूले यसलाई चाहिँ यो विद्यालयलाई जोगाउनको लागि र यो विद्यालयलाई राम्रोसँग सुचारू गर्नलाई केही सपोर्ट गर्नुपर्ने जरुरी नै छ। किनभने हामी एउटा व्यक्तिले यी नानी बाबुहरूलाई पढाउने शिक्षकहरूलाई सधैँ शिक्षक स्यालेरी दिनलाई निकै गाह्रो भइरहेको छ र आगामी दिनमा यदि सम्बन्धित निकायबाट त्यो खालको सहयोग भयो भने दीर्घकालीन रूपमा नानी बाबुहरूले चाहिँ शिक्षा पाउनेछन् र सँगसँगै अन्य शिक्षाबाट वञ्चित नानी बाबुहरू यहाँ आएर पठन पाठन गर्न सक्छन् र त्यो सँगसँगै यहाँ चाहिँ बस्ने कोठाको अभाव हुनसक्छ। किनभने अहिले हामी 23जनालाई मात्रै पालेका छौँ, 23जना नानी बाबुहरूलाई हामीले रेखदेख गरेका छौँ, स्वास्थ्य उपचार गरेका छौँ। यिनीहरू भनेको प्रतिनिधि पात्र मात्र हुन् र सुदूरपश्चिम लगायत देशका विभिन्न भागमा एचआईभी सङ्क्रमित नानीहरूलाई स्वास्थ्य उपचार गर्नको लागि, यो होस्टेलमा राख्न लागि पर्याप्त भौतिक पूर्वाधार तयार गर्नको लागि र विद्यालय निर्माणको लागि चाहिँ अझ योभन्दा राम्रो बनाउनको लागि सम्बन्धित निकायले चाहिँ साथ दिनुभयो भने धेरै राम्रो हुन्थ्यो।
के शिक्षा सदनको शिक्षाबाट मात्रै यिनीहरूको सपना पूरा हुन सक्ला त? सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्ला? सबैको ध्यान आकर्षण होस्।